सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेद्वार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी, होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु।